पल्केकाहरूले यो हर्क साम्पाङमाथि र श्रम संस्कृति पार्टी एउटा नराम्रो भरम छरिरहेका छन्। यसमा हामी सचेत, अग्रिम सचेत हुनु जरुरी छ। किनभने उनीहरूले अब हर्क साम्पाङ अगाडि बढ्नुभयो, हर्क भिजनले पूर्वतिर त खाइसक्यो, पश्चिम पनि खाने भयो, सारा नेपाल हर्क।
यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई त यो क्रिस्चियनको पार्टी भनिरहेको छ हैन, क्रिस्चियनको जातिवादी फैलाउने भनेको छ। तपाईँको यसमा धारणा के छ, तपाईँको विचार के हो?
यो चाहिँ एकदम गलत छ। यो चाहिँ किन यसरी पहिला हजुरको पार्टीहरूका झोलेहरूले, पार्टीले आफ्ना नेताहरूले फालिदिएको हड्डी चुसेर खाना पल्केकाहरूले यो हर्क साम्पाङमाथि र श्रम संस्कृति पार्टी एउटा नराम्रो भरम छरिरहेका छन्। यसमा हामी सचेत, अग्रिम सचेत हुनु जरुरी छ। किनभने उनीहरूले अब हर्क साम्पाङ अगाडि बढ्नुभयो, हर्क भिजनले पूर्वतिर त खाइसक्यो, पश्चिम पनि खाने भयो, सारा नेपाल हर्क भिजनले छायो भने हर्क पार्टी अगाडि बढ्नेवाला छ, माटो चुनाव चिन्ह अगाडि बढ्नेवाला छ, उनीहरूलाई त्यो हड्डी चुस्न पनि हराउनेवाला छ। त्यस कारणले उनीहरूले यो जातीय कुरामा लगेर र एउटा हजुरको धार्मिक कुरामा लगेर जोडेर त्यो एउटा तगारो हाल्ने काम गरेका छन्। यो कुरा चाहिँ हामी नेपाली जनताले पहिल्यै बुझिसकेका छौँ। यिनीहरूले यस्तो गर्छन् भन्ने हामीलाई थाहा छ। यो चाहिँ यिनीहरूले एकदम गलत भरम छरिराखेका छन्। यसलाई हामीले चिरफार गर्नु छ, जनता समक्ष पुर्याउनु पर्नेछ र जनतालाई यो विषयमा चेतना दिलाउनै पर्ने हुन्छ। हाम्रो अध्यक्षज्यूले कहिले पनि जातीय कुरा जोड्नु भएको छैन। हामी सबै नेपाली एक हौँ भन्नुभएको छ। हाम्रो प्रतिस्पर्धा नेपालको कुनै पनि मानिस र कुनै पनि पार्टीसँग हुनेवाला छैन। हाम्रो प्रतिस्पर्धा भनेको विकासको लागि भारत र चाइनासँग हुन्छ भनेर भनिसक्नु भएको अवस्थामा पनि भरम छर्दैछन्। यसमा हामी सचेत हुन अति आवश्यक र जरुरी छ।
र अर्को कुरा हर्क साम्पाङलाई एकदम घमण्डी छ भन्छ नि, के छ घमण्डी? यो अहिले त्यसैको ट्याग लागिरहेको छ, तपाईँको यस धारणा के छ यसमा?
हो, मेरो धारणा ठिक छ। हर्क साम्पाङजी घमण्डी हुनुहुन्छ, मलाई थाहा छ। उहाँ चाहिँ के मानेमा घमण्डी हुनुहुन्छ भने हामीले श्रम गरेर देश अगाडि बढाउनुपर्छ। एउटा प्याज र एउटा खुर्सानीको ढेडी अर्काको देशबाट किनेर ल्याएर खान हुँदैन, आफ्नै देशमा उत्पादन गरेर खानुपर्छ भन्ने मानेमा हर्क साम्पाङज्यू घमण्डी हुनुहुन्छ। नेपाललाई नेपालबाट, नेपालको भूभागबाट हामीले लिने होइन, हामीले केही दिनुपर्छ भन्ने मानेमा उहाँ घमण्डी हुनुहुन्छ। देशको विकास तीव्र गतिमा गर्नुपर्छ भन्ने मानेमा उहाँ घमण्डी हुनुहुन्छ।
अब अर्को कुरा त्यो ठिक छ, त्यो अब विकासको लागि र आफ्नो देशको लागि नै उहाँ त्यो घमण्ड गर्नुभएको भन्नुभयो होइन। र अर्को कुरा के छ भने यो नयाँ नयाँ दलहरू चाहिँ आएपछि एक ठाउँमा जोडिनु पर्ने थियो, अलि हर्क साम्पाङले चाहिँ आफ्नो धेरै घमण्ड देखायो, रासोपासँग पनि जोडिन चाहेन भन्ने कुरा आयो, यसमा तपाईँको धारणा के छ?
यस अर्थमा मेरो धारणा के छ भने हजुरको ठिक छ, नयाँ पार्टीहरू एकतामा आउनुपर्छ, त्यो हामी सबैलाई सर्वविदितै भएको कुरा हो। तर नयाँ पार्टीहरूको पनि मूल्याङ्कन गरिनु पर्यो। कुन पार्टी कस्तो हो, कुन पार्टीले देशलाई के दिँदैछ, देश र जनतालाई के दिँदैछ र कुन पार्टीले के गरिरहेछ भन्ने कुरालाई मूल्याङ्कन गरेर नयाँ अरू साथीहरू पनि त हजुरको हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीमा आबद्ध हुन सकिन्छ नि त। अरू हर्क साम्पाङको पार्टी अरू पार्टीमै जान पर्छ भन्ने त केही छैन नि। हजुरको अरू पार्टी नयाँ साथीहरू हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीमा आबद्ध हुन उहाँहरूलाई केले छेकिया छ? उहाँहरू आउन सक्नु। यदि उहाँले देशको विकास र जनताको विकास, जनताको समृद्धि, जनताको उन्नति चाहनुहुन्छ भने अरू पार्टीका साथीहरू, नयाँ पार्टीका साथीहरू हर्कवादमा आउन जरुरी छ।
अब यो एउटा के छ भने अब हुन त रासोपा विगतको चुनावमा भाग लिइसकेको पार्टी हो र रासोपा अब उहाँहरूको जुन अब जिल्लादेखि लिएर केन्द्रसम्मको कार्य समितिहरू छ, त्यो कार्य समिति भङ्ग गरेर पुनर्गठन गरौँ, नयाँ दलहरू सबै अनि एकजुट हौँ भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ के छ जुट्ने सम्भावना, हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि त्यसमा आबद्ध हुने सम्भावना कतिको छ तपाईँको विचारमा?
कुन पार्टीमा?
यस्तो छ अब
रासोपामा पनि अब सँग सहकार्य गर्ने सम्भावना कतिको छ?
नै अब
यदि रासोपाको अब त्यो पुरानै कार्य समितिहरू छ नि त, जिल्ला कार्य समितिहरू, केन्द्रीय सबै छ नि त, नेपालभरिको जुन पहिला चुनावमा भाग लिइसकेको पार्टी हो, अब यसमा चाहिँ सहकार्य गर्ने सम्भावना कतिको छ?
हजुर, ल उहाँ सरलाई भन्नु।
यसमा सबैभन्दा कुरा के छ भनेपछि सबैभन्दा ठुलो कुरो चाहिँ देशको विकासको लागि सबैभन्दा भिजन चाहिन्छ हैन।
हजुर,
अहिले हाम्रो चाहिँ यो श्रम शक्ति पार्टीको चाहिँ पार्टीको भिजनमा अब समाहित हुन सक्ने जुनसुकै पार्टीका मान्छेहरू पनि उसमा हाम्रो चाहिँ कार्यगत एकता हुनसक्छ, पार्टी एकता हुनसक्छ। तर अहिले हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीको जुन भिजन छ, अहिले जुन हर्कवादको जुन भिजन छ, त्यो भिजनमा रासोपाको चाहिँ कुनै एक रति पनि नमिल्ने भएको हुनाले गर्दाखेरि तत्कालीन पार्टी एकता हुने सम्भावना हुँदैन। उहाँहरूले यता आएर समाहित हुन सक्नुहुन्छ।
हो त्यो।
रासोपाको त्यो भिजन चाहिँ छैन र जुन श्रमदान
जय श्रमदान। हजुर,
अब उहाँहरूले श्रमदानलाई जसरी हजुरहरूको श्रम संस्कृति पार्टीमा जसरी श्रमदान अभियान चलिरहेछ, उहाँहरूले यसै यही तरिकाले जानुहुन्छ, यसलाई स्वीकार गरेर अनि व्यवहारमै लागू गर्नुहुन्छ भनेपछि होइन सहकार्य गर्ने त असम्भव त छैन नेपालमा।
शक्तिको त्यो भएपछि सम्भव हुनसक्छ, सहकार्य हुनसक्छ होइन।
हजुर,
तर पार्टी समाहित हुनलाई चाहिँ हर्कपथ जुन छ अहिलेको योलाई उहाँले मान्नु पर्यो, स्वीकार्नु पर्यो।
उहाँले स्वीकार गर्नु पर्यो, व्यवहारमै स्वीकार्नु पर्यो।
त्यसो भएको खण्डमा हामी एकता भएर अगाडि बढ्न, देशलाई बनाउनमा हामी चाहिँ पछाडि पर्दैनौँ, हामी त्यसमा चाहिँ सहमत हुन्छौँ, हुन सक्छौँ। त्यसै गरी श्रमले नै संसार बनेको हुनाले गर्दाखेरि चिनले, जापानले, कोरियाले जुन गरेको छ श्रमले नै त्यो देश बनेको छ। र श्रम बिना चाहिँ गफ गरेर सिद्धान्त मात्रै भजाएर पनि हुँदैन। श्रम संस्कृतिको विकास चाहिँ हुनुपर्छ।
अब हजुर,
त्यसमा चाहिँ आबद्ध हुन चाह्यो भने हामी चाहिँ अगाडि मिलेर अगाडि बढ्न चाहिँ तयार हौँ।
अब यसमा चाहिँ के छ भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ अब पूर्वमा मात्रै हो, पश्चिममा केही छैन। अब यहाँ दुई चारजना कोलपुरमा उफ्रिएर केही हुन्न भन्ने कुरा आएको छ, यसमा के भन्नुहुन्छ दाइ?
त्यो त के छैन, त्यो सुरुमा त स्टार्टिङ गर्ने त अब पूर्वबाट भनाइ छ, पूर्वबाट सूर्य उदाउँछ होइन,
अध्यक्षज्यू पनि त पहिला एक्लै हुनुहुन्थ्यो नि त,
एक्लै हुनुहुन्थ्यो। हजुर
हुनुहुन्थ्यो। हिजो सबै पार्टीहरू, हिजोका पार्टीहरू हेर्नुहोस्, काङ्ग्रेस कहाँबाट जन्मियो?
त्यो कुरालाई महसुस गर्न जरुरी छ।
पूर्वबाटै जन्मियो। कम्युनिस्टहरू कहाँबाट छिरे? पूर्वी झापाबाट छिरे होइन। अहिले राजावादी भनेर के भन्छ त्यो के अरे लिङ्गदेन भने पनि पूर्वकै हुन्। त्यसले गर्दा के छ भने हाम्रो हर्कसम्म पूर्वै भए पनि पूर्वबाट चेतना आउँछ र सूर्य पनि पूर्वबाट नै उदाउने भएको हुनाले गर्दाखेरि बिस्तारै हाम्रोमा यहाँ प्रवेश भइसकेको छ र यो देशकै एउटा सिङ्गो चाहिँ एजेन्डा भएको हुनाले गर्दाखेरि र पूर्व र पश्चिममा यसले विभेद हुने छैन।
हजुर।
एक दिन अवश्य अलिकति ढिलो होला, तर यहाँ पनि हामीले बुझ्दैछौँ र हामी पनि यसमा चाहिँ आबद्ध हुँदैछौँ र आगामी दिनमा अझै हाम्रो चाहिँ धेरै मान्छेहरू यसमा चाहिँ अब आबद्ध हुनेछन् र हर्कपथ चाहिँ यो देशमय हुनेछ भन्नेमा हामी पुरा विश्वस्त छौँ।
अब कोलपुरमा चाहिँ के छ भने अब तपाईँहरूले भनेर हुँदैन,
छैन। त्यही भएर भ्रष्टाचार अन्त गर्नै पर्छ। जबसम्म भ्रष्टाचार अन्त हुँदैन तबसम्म डेभलप हुन गाह्रो छ।
अब भिजनको कुरा गर्छन्, अब खै हर्क साम्पाङलाई नै भिजन छैन भन्छन् त के हो त?
भिजन त भिजन नभएको होइन, उहाँको मेन भिजन भनेको भ्रष्टाचार अन्त गर्नु हो। जबसम्म कुनै पनि काम गर्दाखेरि यदि भ्रष्टाचार अन्त भएन भने चाहिँ जस्तो भिजन बनाए पनि कामै छैन कि।
यही कुरामा अलिक
अब तपाईँहरूको।
हजुर भन्नुहोस्। हजुर,
हजुरको भिजनको विषयमा भन्नुपर्दा जुन व्यक्तिले हजुरको जहाँ कि धरान जस्तो ठाउँमा पानीको अति अभाव भएको ठाउँमा, त्यहाँका जनता काकाकुल भएको ठाउँमा 48 किलोमिटरबाट, जबकि सरकारी इन्जिनियरले नि यो काम सम्भव छैन भनेको ठाउँमा 48 किलोमिटर परबाट उहाँकै भिजनद्वारा नै पानी ल्याएर त्यहाँका जनता काकाकुल जनतालाई पानी खुवाउने काम गर्नुभयो, त्यही पानीले नुहाउने काम गर्नुभयो, त्यही पानीले सिँचाइ गर्ने काम गर्नुभयो। यसलाई भिजन भनिन्छ कि के भनिन्छ? त्यसलाई भिजन नभएको भनिन्छ कि भिजन भएको भनिन्छ? कसको भिजनले त्यो पानी आएर त्यहाँको जनताले खाए?
अब उहाँको हजुर
त्यसै गरी उहाँलाई जसरी उहाँले धरानको जिम्मेवारी पाउनु भएको थियो, धरानमा गराएर देखाउनु भयो। यदि हामीले उहाँलाई सम्पूर्ण नेपालको जिम्मेवारी सुम्प्यौँ भने जसरी धरानमा विकास गर्नुभयो त्यसरी नै सम्पूर्ण नेपालभरि विकास हुनेछ, विकास गर्न सफल हुनुहुनेछ। भिजनको विषयमा चाहेर तपाईँलाई विश्व कीर्तिमानी मिल्दैन, चाहेर मलाई विश्व कीर्तिमानी मिल्दैन। उहाँले हजुरको आफ्नो श्रम गरेर विश्व कीर्तिमानी राख्न सफल हुनुभएको छ। यो कुरालाई अमेरिकाले मानेको छ, भारतले मानेको छ, चिनले मानेको छ, विभिन्न अन्तर्राष्ट्रियहरूले मानेका छन् भने तपाईँ हामीले उहाँलाई भिजन छैन भनेर भन्न चाहिँ त्यति उपयुक्त हुँदैन।
अब कोलपुरमा चाहिँ के किन सबैजना यसरी अब खुलेर निस्किन नसक्नुको कारण के होला यहाँ? अब उहाँको के छ, कोलपुरवासीले के भन्छन् त हर्क साम्पाङको विषयमा, उहाँको श्रमदान अभियानको विषयमा?
ल ठिक छ, यस विषयमा मैले आजभन्दा 3 महिनादेखि रिसर्च गरेको अवस्था हो होइन। श्रम संस्कृति पार्टीको विषयमा धेरै साथीहरूले एकदम सकारात्मक रूपले हेर्नुभएको छ। उहाँहरूलाई अलिकति समयको अभाव होला, कहीँ कहीँ कोही मान्छे कहीँ कहीँ आफ्नो व्यक्तिगत काम गर्न जानुपर्ने भएको हुनसक्छ, चिसो मौसम छ, हामी जस्तो सक्रिय रूपले उहाँ निस्किन नसकेको अवस्था हुनसक्छ, त्यो कारणले मात्रै हो। नत्र भने कोलपुरमा हामी लगायत धेरै मानिसहरू, धेरै व्यक्तिहरू सक्रिय हुनुहुन्छ।
अब सरसफाइ कोलपुरमा सरसफाइ अभियान गर्नुहुन्छ हजुरहरूले, के कसो कसो अभियान चलाउनुहुन्छ?
हाम्रो अभियान धेरै किसिमको हुनसक्छ। अहिले तत्कालै हाम्रो सरसफाइ अभियान मात्रै चलेको छ। त्यसपछि हामी अलिकति कृषि अभियानतिर पनि लाग्ने कोसिस गरेका छौँ र केही कुराहरू उत्पादन गर्ने अभियानतिर पनि लाग्ने हाम्रो सोचाइ छ। जसरी हर्क साम्पाङजीले हामीलाई चेतना दिनुभएको छ, त्यही चेतना अनुसार हामी अगाडि बढ्न तयार छौँ।
ए अब कोलपुर बाँकेमा अब यसरी भनेपछि तपाईँहरूले कति कति दिन भयो तपाईँहरूले यसरी यो सरसफाइ अभियानमा लाग्नु भएको?
अहिले हामी सरसफाइ अभियानमा लागेको लगभग एक हप्ता जति भयो, एक हप्ता जति भयो।
हजुर,
यसलाई हामीले निरन्तरता दिने चाहिँ कोसिस गरिराखेका छौँ। अरू साथीहरूलाई पनि जोड्दैछौँ बिस्तारै बिस्तारै। अहिले त हामी थोरै छौँ, भोलि त धेरै हुनेछौँ। यही बिउ रोपेर भकारी हामी भर्नेछौँ भन्ने सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ।
नगरपालिकाबाट केही सहयोग चाहिन्छ कि के छ, कस्तो छ कोलपुर नगरपालिकाबाट अथवा कसरी समन्वय गर्नुहुन्छ नगरपालिकासँग?
मागेकै छैन
अहिले चाहिँ यो विषयमा धेरै नबोलौँ, बिस्तारै बिस्तारै यो कुराहरूलाई, यी सबै कुराहरूलाई समेटेर हामी अगाडि बढ्दैछौँ।
हजुर,
अहिले हामी मागेको पनि छैनौँ केही पनि,
माग पनि राखेका छैनौँ।
अहिले हजुर, ए हुन्छ हुन्छ, हजुरको काम सफल होस् है त।
नमाग्दै के बोल्ने।
हस्
ल हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
जय श्रमदान, जय माता, जय श्रमदान।
है त, हस् हजुरलाई पनि। हस्।